छ। यहाँ न्यायिक पहिचानको कुरा मलाई असाध्यै मन परेको छ। यो न्यायिक पहिचान भनेको जबकि राज्यको कुनै पनि स्थानमा तपाईँहरूले सम्मानित स्थान र अवसर पाउनुहुन्न तबसम्म तपाईँहरूको पहिचान हुन्न भन्ने कुराले बुझाउँछ। अर्को कुरा व्यवस्थित पुनर्स्थापना। व्यवस्थित पुनर्स्थापना भनेको नै तपाईँहरूको उचित बसोबास, तपाईँहरूको उचित रहनसहन, उचित जीवनयापन तपाईँहरूको व्यवस्थित पुनर्स्थापनाभित्र पर्दछ। अर्को सम्मानित जीवन भन्ने कुरा छ। सम्मानित जीवन, मानिस सम्मानित पूर्वक बाँच्न पाउने अधिकार छ। त्यो नेपालको संविधानले नै ग्यारेन्टी गरेको कुरा हो। सम्मानित जीवनमा तपाईँहरू आपसमा सद्भाव, आपसमा शिष्टाचार, आपसमा मेलमिलाप भयो भने आफ्नो जिन्दगी, जीवन, समाज त्यत्तिकै सम्मानित हुन्छ। यो कुरा म तपाईँहरूमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब न्यायिक पहिचानका कुराहरूमा तपाईँहरूले न्यायिक पहिचान कसरी अनुभूति गराउनुहुन्छ भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँहरूले बुझ्नु पनि भएको होला। न्यायिक पहिचान भनेको जस्तै हामीले हाम्रो पार्टी नेपाली कङ्ग्रेसबाट 2070 सालमा समानुपातिक माननीय हामीले मानबहादुर महतो जो कि प्रतापपुर बनवर्षाको हुनुहुन्छ, उहाँलाई नेपाली कङ्ग्रेसले बनाएको इतिहास छ। त्यसै गरी 2074 सालमा प्रदेश सभा खबाट उम्मेदवार अरुण चौधरीलाई नेपाली काङ्ग्रेस उम्मेदवारको खडा प्रस्तुत गरेको थियो। त्यसै गरी 2074 सालमा स्थानीय तहको निर्वाचनमा भल्का के अरे यो गफका 8को धनादेवी डगौरालाई नेपाली उपमेयरको रूपमा प्रस्तुत गरेको थियो। त्यसै गरी हामीले कैलाली जिल्लाकै हाम्रो छिमेकी क्षेत्रबाट रामजनम चौधरीलाई नेपाली कङ्ग्रेसले 2048 सालदेखि 2064 सालसम्म बोक्यो, त उहाँहरू बिचमा विचलित हुनुभयो। फेरि अहिले काङ्ग्रेसमा फर्किनु भएको छ, बस्नुभएको छ। उहाँले मन्त्री भएर पनि काम गर्नुभयो। तपाईँहरूको प्रतिनिधित्व उहाँले पनि गर्नुभएको छ। अझै पनि तपाईँहरू कमजोर हुनुहुन्न, तपाईँहरू भित्रैबाट पनि प्रतिनिधित्व गर्न कुनै व्यक्तिहरू सक्नुहुन्छ। त्यसका लागि अलि थोडा बहुत सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्नुबाट पछि हट्नुहुन्न। तपाईँहरू मानिस हो, मानिस भइसकेपछि सङ्घर्ष गर्नुपर्छ, मानिस भएपछि परिश्रम गर्नुपर्छ, मानिस भएपछि इमान्दारिता पनि हुनुपर्छ, मानिस भइसकेपछि एउटा प्रगतिशील पनि हुनुपर्छ। भन्नलाई सजिलो हुन्छ तर व्यवहारमा उतार्न चाहिँ कठिनै हुन्छ। यो मैले पनि महसुस गरेको कुरा हो, सबैले महसुस गरिसक्नु भएको छ। र जस्तै यहाँ विशेष गरेर एकता नगर शिविरका दिदीबहिनीहरू, दाजुभाइहरू पनि आउनु भएको छ। हाम्रो चाहना शिविर के अरे हाम्रो उता हिरापुर चुवाको दिदीबहिनी दाजुभाइ आउनु भएको छ। मैले अघि जनक दाइलाई सोधेँ, दाइ त्यहाँको शिविरमा रुखहरू के कस्ता छन् भन्नुहोस् त भनेको, रुखहरू खासै छैन, दुई तिनजनाले पूजा नपाएको अवस्था छ भन्नुभयो। म पनि यही थपालीपुर सिटोलको व्यक्ति हुँ, त्यहीँको हो, मेरो घर पनि सिटोलमा छ। हाम्रो एकता नगर शिविरमा अहिलेको काहीलाको एकदम समस्या भनेको के हो भने रुखटानको रुख छ त्यहाँ, रुखको वरिपरि घर छन्, रुखको बिचमा मानिसहरू बसेका छन्। तर त्यहाँ रुख कटानमा अब हामीले सोझै रुख काट्न सकिन्छ, तर रुख काट्यो भने कारवाही हुन्छ, हामी जेल जान्छौँ भन्ने कुरा पनि हामीले सबैलाई।